हिजो मात्रै पनि हाम्रो कमरेड विप्लव सीले सी व्यापार केन्द्र भन्ने एउटा उहाँले संस्था खडा गर्नुभएको कार्यक्रममा बोलाउनु भएको थियो। त्योभन्दा पहिले उहाँले आफ्नो केन्द्रीय कार्यालय कपिलवस्तुमा बोलाउनु भएको थियो। त्यहाँ उत्पादनसँग कार्यकर्तालाई जोड्नुपर्छ भन्ने अभियान अन्तर्गत आफै पनि उत्पादनमा जोडिने र अरूलाई पनि जोड्न प्रेरित गर्ने काम, अनि उत्पादन भइसकेपछि त्यो वस्तुलाई कसरी उपभोक्ताहरूसम्म पुर्याउने त्यसको निम्ति अर्को पहल गर्नुभएकोमा यो तपाईँको नयाँ कामको निम्ति धेरै धेरै बधाई छ। राम्रो कामको सबैले प्रशंसा गर्नुपर्छ, राम्रो कामबाट अरूले पनि प्रेरणा लिनुपर्दछ। त्यस हुनाले त्यो कामले निरन्तरता पाइरहोस्। हुन त यस्ता अनेक अभ्यासहरू भएका छन्, ती अभ्यासहरू फेरि असफल पनि भएका छन्, स्वार्थ हाबी हुन पुगेको छ, उत्पादनमा त्यो देखिन सक्दछ, व्यवसायमा त्यो देखा पर्न सक्दछ, राजनीतिमा त्यो देखा परिरहेको छ। त्यसो हुनाले त्यसको त्यहाँ फेरि पुनरावृत्ति नहोस्, मेरो शुभकामना छ। हामीले यो समाजवादी मोर्चालाई वास्तवमा जसरी अगाडि बढाउनु पर्ने थियो बढाउन सकेनौँ। यसलाई गतिशील गर्नै पर्दथ्यो, किनभने यसका जुन घटकहरू छन्, तीनटा घटक त अहिले पनि हामी छँदैछ र तीनटा घटक पुरानै घटक हो। मेचीदेखि महाकालीसम्म, देशदेखि विदेशसम्म हामी राजनीतिमा तरङ्ग पैदा गर्न सक्छौँ। त्यो खोबी छ हामीमा, त्यो क्षमता छ हामीमा, त्यो शक्ति छ हामीमा। हामी सँगसँगै आफ्नो आफ्नो पार्टीलाई बलियो बनाउँदै अगाडि बढिरहेका छौँ, किनभने एकतामा नै बल हुन्छ। राम्रो के हुन्छ भने कम्युनिस्टहरू एकताबद्ध भइदिए हुन्थ्यो, तर कम्युनिस्टहरू एकताबद्ध हुनका लागि पहिलो कुरा विचार मिल्नुपर्छ। विचारहरू मिलेनन् भने, वैचारिक कुरामा प्रष्टता भएन भने, त्यसका अनेक पक्षहरू छन्, ती सबै पक्षहरूको बारेमा गहिरो छलफल बहसहरू भएनन् भने र साझा सहमतिमा पुगिएन भने त्यो अधकल्चो हुन्छ, काँचो हुन्छ र त्यो टिकाउ हुँदैन। हामीले देखेका छौँ यस्ता कुराहरू। तर एकताबद्ध हुन सकिएको छैन भने, एउटै पार्टीमा एउटै पार्टी बनाउन सकेका छैनौँ भने पनि हामी मोर्चा बनाउन सक्छौँ। त्यसमा पनि विचार मिल्नै पर्छ। विचारहरूको यहीँ पनि अहिले तपाईँले सुन्नुभयो, केही कुरामा त्यस्ता कुराहरू थाहा नभएर पनि होला महेन्द्रजीले बोलिहाल्नुभयो, त्यो बोलिहाल्न हुँदैन, किनभने मेरै धारणा फरक छ। त्यो राष्ट्रपति जस्तो घाँडो प्रणालीमा गयो भने त के हुन्छ होला हालत। त्यसो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा गयो भने अहिले नेपालीहरू अब अमेरिकाबाट भागाभाग भइरहेछ।